भुटान घर हराएको कथा। यो कथाले भुटानबाट विस्थापित नेपाली भाषीहरूको वास्तविक कथालाई चित्रण गर्दछ। यो केवल एक परिवारको कथा मात्र होइन, बरु हजारौं नेपाली भाषी भुटानीहरूको इतिहास, पीडा, सङ्घर्ष र पहिचानको खोजीमा आधारित कथा हो। कथाको सुरु हुन्छ दक्षिण भुटानको एउटा सुन्दर गाउँबाट। यो गाउँ हरियाली, जङ्गल, फाँट र हिमालयको सुन्दर दृश्यले भरिपूर्ण हुन्छ। यस कथाका मुख्य पात्र राम एक 10-12 वर्षका बालक हुन्। आफ्ना आमा बुवा, हजुरबुवा, हजुरआमा, दिदी बहिनी र गाउँका साथीहरूसँग रमाइलो जीवन बिताइरहेका हुन्छन्। उनका बुवा कृषक हुन्, जसले मकै, धान, आलु खेती गर्छन्। परिवारले हलो जोतेर खेती गर्छ, गाई बस्तु पाल्छन् र गाउँमा सामाजिक जीवन बिताइरहेका हुन्छन्। रामको गाउँ नेपाली भाषी समुदायको बाहुल्यता भएको ठाउँमा हुन्छ। दसैँ, तिहार र अन्य नेपाली पर्वहरू मनाइन्छन्। बच्चाहरू स्थानीय भुटानी विद्यालयमा जान्छन्, तर उनीहरूले नेपाली भाषा बोल्छन्। राजनीतिक परिवर्तनको उतार चढावमा शङ्काको दृष्टि 1980को दशकमा भुटान सरकारले एक राष्ट्र एक संस्कृति नीति ल्याउँछ, जसले नेपाली भाषी समुदायलाई प्रभाव पार्छ। सरकारले केवल भुटानी भाषा, परम्परा र पहिचानलाई अनिवार्य बनाउन चाहन्छ, जसले गर्दा 1985मा नयाँ नागरिकता ऐन लागू हुन्छ। यस ऐनले भन्छ कि 1958 अघि नागरिकता प्राप्त नगरेका नेपाली भाषीहरू गैर आवासीय हुन्। तर धेरै नेपालीहरूले प्रमाणपत्र राखेका थिएनन्, किनभने उनीहरू पुस्तौँ पुस्तादेखि भुटानमा बसेका थिए। सरकारले नेपाली भाषी समुदायलाई देशद्रोहीको संज्ञा देखाउन थाल्छ। विद्यालयमा नेपाली भाषा पढ्न बन्द गराइन्छ। ड्रेस कोड अनिवार्य गरिन्छ। सबैले भुटानी पारस्परिक पोसाक लगाउनुपर्छ। 1990तिर भुटान सरकारद्वारा नेपाली भाषी समुदाय विरुद्ध कडा कारबाही सुरु हुन्छ। एक रात रामको गाउँमा सैनिक आउँछन्, गाउँका मानिसहरूलाई घरबाट निकाल्छन्। रामका बुवालाई धम्की दिइन्छ, यदि तिमीहरूले भुटान छोडेनौ भने जेल हालिदिन्छौँ। कतिपय युवालाई गिरफ्तार गर्छन् र यातना दिन्छन्। केही घरमा आगो लगाइदिन्छन्, खेतीबारी नष्ट गरिदिन्छन्। भाषीहरूले सरकारका विरुद्ध विरोध गर्दा उनीहरूलाई विद्रोहीको संज्ञा दिइन्छ। उनका मानिसहरू डरले भाग्छन्। उनीहरूलाई रातारात नेपालतिर जान बाध्य पारिन्छ र नेपालको बाटोतिर लाग्छन्। रामको परिवारसँग केही लुगाफाटो, अन्न, पैसा बाँकी हुन्छ। ज्यान जोगाउनका लागि मात्र गाउँबाट हिँडेका उनीहरू भारततिर जान्छन्। जङ्गल पार गर्दै खोला नाला तरेर यात्रा गर्छन्। धेरै मानिसहरू बाटोमा बिरामी पर्छन्, खानाको अभावले ग्रस्त हुन्छन्। कतिपय महिला बालबालिकाहरू भारतको आसामतिर बेचबिखन गरिन्छन्, बाटोमा दलालबाट लुटिन्छन्। नेपालमा शरणार्थीको रूपमा प्रवेश नेपाल आइपुग्छन्। नेपाल सरकारले झापाको मोरङ जिल्लामा शरणार्थी शिविर बनाइदिएको हुन्छ। त्यहाँ भुटानबाट आएका हजारौँ नेपाली भाषी शरणार्थीहरू टेन्टमा बसिरहेका हुन्छन्। शरणार्थी शिविरको कठोर जीवन। नेपालको झापा जिल्लाको बेलडाँडी, गोलधाम, टिमाई र खुटुनाबारीमा शरणार्थी शिविरहरू बनाइएका हुन्छन्। दयनीय अवस्था, खानेकुराको अभाव। शरणार्थीहरूलाई राहतस्वरूप चामल, दाल, तेल दिइन्छ, तर त्यो पर्याप्त हुँदैन। बसोबासका लागि प्लास्टिक टेन्टभित्र बस्नुपर्छ। वर्षायाममा पानी चुहिन्छ, स्वास्थ्यमा समस्या आउँछ। सफा पानी नहुँदा धेरै बालबालिकाहरू बिरामी पर्छन्। शिक्षाका लागि विद्यालय खोलिए पनि धेरै बच्चाहरू पढ्नबाट वञ्चित हुन्छन्। राम ठुलो हुँदै जान्छ, ऊ पढ्न चाहन्छ, तर उसलाई थाहा छ भविष्य शरणार्थीका लागि भविष्य अन्धकार छ। पहिचानको सङ्घर्ष, न भुटानी न नेपाली। राम ठुलो भएपछि उसले आफूलाई प्रश्न गर्छ, म को हुँ? भुटान सरकारले उनलाई भुटानी मान्दैन, नेपाल सरकारले पनि नागरिकता दिन्न, भारत सरकारले उनीहरूलाई अनागरिकको रूपमा हेर्छ। यो अवस्थामा हजारौँ शरणार्थीहरूको जीवनशैली बन्छ। तेस्रो देश पुनर्वास कार्यक्रम 2000को दशकमा संयुक्त राष्ट्रसङ्घ, युएनएचसिआरले शरणार्थी पुनर्वास कार्यक्रम ल्याउँछ। अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युरोपका देशहरूले भुटानी शरणार्थीलाई पुनर्वास गर्न थाल्छ। धेरै परिवारहरू ती देशहरूमा जान्छन्, तर उनीहरूले आफ्नो हराएको भुटान सम्झिन्छन्। रामको परिवार पनि अमेरिका जान्छ, तर ऊ आफ्नो हराएको घर सम्झन्छ। उसले पहाड, खोला नाला, गाउँका साथीहरू, आफ्नो खेतीपाती सम्झन्छ। हराएको घर, हराएको पहिचान सम्झन्छ। अमेरिका पुग्छ। ऊ त्यहाँ उच्च शिक्षा हासिल गर्छ। उसले शरणार्थीका लागि आवाज उठाउन थाल्छ। तर अफसोस, उसको मनमा एउटा शून्यता आउँछ। अब म अमेरिकी नागरिक पो हुँ, तर उसलाई भुटान फर्किने अधिकार छैन। ऊ न भुटानी रह्यो न नेपाली। उसको गाउँ हरायो, घर हरायो, तर सम्झना भने अझै बाँकी छ। भुटान घर हराएको कथा केवल एक पात्रको कथा मात्र होइन, यो हजारौँ नेपाली भाषी भुटानीहरूको वास्तविक कथा हो। आज पनि धेरै विस्थापित नेपाली भाषी भुटानीहरू आफ्नो घर फर्कन पाएका छैनन्। उनीहरूको पहिचान अझै पनि अन्यलमै छ।